बढाइ नि।
देख्नुभयो आमा?
देख्नुभयो? ल ल ल।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन, सुमन भण्डारी। आज सत्यवती गाउँपालिकाको आयोजनामा बृहत आँखा शिविर कार्यक्रममा विगत 6 वर्षदेखि सत्यवती 2 चेमीको 86 वर्षको आमाले दुइटै आँखा अपरेसन गरेर उहाँको आमा आँखा सफल भएको छ, देख्नु भएको छ। उहाँको खुसीको सीमा छैन। म त्यही भिडियोहरू तपाईँलाई देखाउने प्रयास गरिरहेको छु।
आमा बिस्तारै गर्छु है, यहाँ कपालले अलिकति दुख्ला।
हजुर,
आँखा चिम्म गर्नु है, दुइटै आँखा बन्द गर्नु, अलिक कपालले एकैछिन बन्द गर्नु है, एकैछिन है। ल बिस्तारै
सुस्त सुस्त बिस्तारै खोल्नुहोस् है।
खोल्नु खोल्नुहोस्।
बढाइ नि।
देख्नुभयो आमा?
देख्नुभयो? ल ल ल।
कृपया होला, आमाको आँखाको पट्टी खोलिएको छ, आमाले संसार देख्नुभएको छ।
मार्छु भनेर नलिएर हिँडेको, मार्छु म मर्छु भनेर बेलामा नलगेको।
उहाँलाई लिएर आउने उहाँको छोरीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, किनभने उहाँले यहाँबाट गाडीसम्म लैजाँदा बोक्नु भएको थियो, त्यो चित्र पनि हामीले राखेका थियौँ।
अब यहाँ सुन, तपाईँको आँखा खोलिदिने डाक्टर साहब उहाँ चिन्नु देख्नुभयो? ल अर्को यहाँ हेर्नुहोस्, यता उहाँ तपाईँको यहाँको अभिभावक, यता यता सुन्नुहोस्, यस पालिकाको अभिभावक।
राम्ररी देख्नुभयो होइन? ल ल ल
तपाईँको आँखा खोल्नको लागि हर प्रयास गर्ने उहाँ यी ल
ल ल ल।
उता खान भोलि छु।
ए अँ,
त्यहाँ त बिहान पक्का दुखेको खाएर बल्ल
ए अहिले त पहिले चाहिँ क्लियर देख्नु भएको छ उमेरमा चाहिँ
यस्तै यस्तै देखेर मर्नु पा भगवान्।
ल
अब यस्तै देखेर मरि चाहिँ ढुक्क हुनुहोस्, अब बन्यो आँखा।
अब सधैँको लागि बन्यो आँखा।
भान्जी खुसी हुनु आउनु म आँखा नदेख्ने के
हजुर देख्नुहुन्छ अब।
हाम्रो
हजुर हजुर, उहाँ हुनुहुन्छ, उहाँ हजुरको आँखा।
गर्छु भन्नुभएको थियो नि।
अर्को आँखा खोल्दै हुनुहुन्छ।
अनि एकदम रहेछ।
उमेर पनि गयो, उमेर गयो भने
अर्को यहाँ रहेछ, यसरी थिचिएन।
खुसी हुनुहुन्छ?
चस्मा अहिले लाउनु त पर्छ।
चस्मा ल्याइदिनु हजुर। ल यो खिचिदिउँ है, हजुरले चस्मा यसरी हजुर। ल
यो लाउनु होला है, धुवा धुलोबाट तपाईँको आँखा बच्छ कि यो लगाउनु भयो भने।
धेरै खुसी।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ आज नेत्रज्योति सङ्घको के सर यसको बारे।
आज यस सत्यवती गाउँपालिका ज्वाङ खैरेनीमा यस प्राथमिक स्वास्थ्य केन्द्रमा हामी 2 दिने आँखा अपरेसन शिविर सञ्चालन गरेका छौँ, जसमा 477 जनाको हामी विभिन्न आँखाको रोग सम्बन्धी जाँच गऱ्यौँ भने 44 जना को मोतियाबिन्दुको शल्यक्रिया गरेका छौँ, जसमा एकजनाको दुईवटै आँखा विगत 6 वर्षदेखि दृष्टिविहीन भएर बस्नुभएका यस सत्यवती गाउँपालिका वडा नम्बर 2 चेमीकी एकजना वृद्ध आमा को दुइटै आँखाको शल्यक्रिया गरेका छौँ, जसमा उहाँको अहिले दृष्टि जुन गुमेको दृष्टि थियो, PLPR vision भन्ने हुन्छ, एउटा लाइटको रेज मात्र देख्ने आँखा थियो भने अहिले उहाँको अब दृष्टि 6/9 भनेको लगभग हजुरको।
50-55 मिटर टाढा उहाँले देख्ने हुनुभएको छ।
धन्यवाद उहाँहरूलाई। म अब आमाकै मुखबाट कस्तो भएको छ म आमाकै मुखबाट सोध्न चाहन्छु। आमा नमस्कार, सन्चै हुनुहुन्छ? कति वर्षकी हुनु हो? कति वर्षकी हुनु हो? 85 वर्षकी आमा हुनुहुन्छ, सत्यवती गाउँपालिका चेमी 2। उहाँले विगत 6 वर्षदेखि आँखा देख्नुभएको थिएन। आज सत्यवती गाउँपालिकाको सहयोगमा उहाँले आज आँखा देख्नुभएको छ। म उहाँको मुखबाटै सुन्न चाहन्छु। आमा, आँखा अहिले देख्नुहुन्छ आमा?
हजुर,
कस्तो खुसी लाग्यो, के भयो तपाईँलाई?
खुसी
तपाईँ धेरै खुसी हुनुहुन्छ।
तपाईँहरूलाई हजुर
डक्टरहरूलाई के भन्नुहुन्छ? डक्टरहरूलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहोस्।
धन्यवाद भन्नु पर्यो। श्री लक्ष्मीले आशिष दियोस्, तपाईँहरूलाई धन्यवाद होस्। मुठी मुठी।
दुइटै आँखा उहाँको बन्द भएको थियो। विगत 6 वर्षदेखि नदेखेको आँखा आज सत्यवती गाउँपालिकाको र डाक्टरको विशेष टोलीले गरेर उहाँको आँखा देख्नुभएको छ। उहाँले के भन्नुभएको छ भने विशेष विशेष उहाँहरूलाई धन्यवाद दिनुभएको छ। तपाईँहरू हेर्दै गर्नुहोला। खैरेनी अनलाइनबाट तपाईँहरू यो भिडियो पनि हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।